कि।
तर नि अहिले आरोप लाउनु उहाँहरूलाई सजिलो छ कि जुन बेला उहाँहरूको छोरी हाम्रो घरमा यहाँ बुहारी भएर भित्रियो, त्यस पछाडि उहाँहरूले पनि त यो फोनको सवालमा यदि उहाँहरूलाई आफ्नो छोरीको पनि त्यति धेरै माया थियो, अहिले यसरी आउनुहुन्थ्यो भने त के छ कसो छ सम्धिनीहरूलाई होइन। अब उहाँ एउटा एक किसिमको रित हुन्छ हाम्रो किराँती जातिमा, त्यो रितहरूको बारेमा पनि त उहाँहरूले कुरा गर्न सक्नुहुन्थ्यो। त्यो केही पनि नगरिकन एक्कासी अहिले यसरी आउँदाखेरि चाहिँ एकहोरो पेलाइमा चाहिँ पार्नु नहुन्थ्यो क्या उहाँहरूले। किनभने फोनको त अब सम्धि सम्धिनीसँग त भेटघाट पनि भएको छैन, छोरी ज्वाइँ मात्रै त्यो घुम्न जाँदाखेरि उहाँहरूले टिका लगाइदिनु भयो, उहाँ जानुभएको छ। एकदमै टिका लगाएर आइसकेपछि यहाँ पनि दुई चार छिमेकी भेला भएर बुहारी भित्राएर राखेको, त्यति धेरै मायाले राखेको। यदि बुहारी हो उसले सबै काम गर्नु पर्थ्यो यहाँ, तर उनलाई छोरीभन्दा बढी पब्जी खेलेर बस्ने बुहारी नातिनी र सासूले किचनमा काम गर्नु पर्थ्यो। यो त कसैको पनि बुहारीलाई यस्तो गरिँदैन, त्यति धेरै माया दिएर राखेको बुहारीले यसो गर्छ भन्ने त सोच पनि भएन। हामी छिमेकीहरूले पनि अब राम्रै थिइन्, अब नजिकसँग भेटघाट भइसकेपछि यता वरिपरिको नानीहरूसँग राम्रै बोल्छ भन्थे। अब हामी चाहिँ अलिकति पर भयौँ, आफ्नो आफ्नो पेसाले गर्दा भेट नहुने होइन, त्यही भएर हामीसँग त्यति धेरै घुलमेल भएन। तर अरूले भन्दा राम्रै थियो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। तर यसमा आरोप चाहिँ एकदम फोन गरिएन, कति घन्टा पछाडि भन्ने कुरा भयो। तुरुन्त यहाँ त यहाँको कान्छा भाइ जो लासलाई पक्रिने बाबु त गएर उसको बहिनीलाई लिएर तुरुन्त उसले प्रत्यक्ष डेड बडी देखेको छ।
मामा पक्षबाट
त्यो निलदाम थियो थिएन
बाबु कहाँ हुनुहुन्छ अहिले जसले तपाईँको लास बोक्नुभयो?
जेलमा।
लास बोक्नु त अहिले अब यही त हो नेपालको कानुन। अब एकातिर इलाकाले यहाँ त हाम्रो एउटा एक हिसाबले त अब प्रोसेसमा छ नि, यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा त पत्तै नलागिकन उहाँहरूले एकलौटी जाहेरी दिएर किटानी जाहेरीको आधारमा परिवारको 4 जना सदस्यलाई त अहिले हिरासतमा लिइरहनु भएको छ अस्ति मङ्गलबारदेखि। यो भनेको त कति ठुलो मान हानि हो कि होइन?
नानीको आमा
यस्तो हुन्छ 2 वर्षको बच्चाको नानीलाई उहाँ लगेर राखेको छ, जबकि घटना हुँदा त्यो मान्छे उहाँ आफ्नो घरमा हुनुहुन्थ्यो। त्यस्तो खालको
उहाँले भने जस्तै तपाईँको बुहारी पब्जी खेल्दै बस्नुहुन्थ्यो, मोबाइलमा केटाहरूसँग कुरा गर्नुहुन्थ्यो, अनि तपाईँ चाहिँ खाना आफै पकाउनु पर्थ्यो।
अब खाना पकाउँछु अनि होइन, खाना अब पकाउँछु उगार्छु अनि सब्जी चाहिँ पकाऊ यसो म चारो दिनु जान्छु गएँ भन्छु।
सत्य हो यो?
कहिले नातिनी नहुँदा बुहारीले भन्थे होइन, अब नातिनी हुँदा पकाए नानी खेलोस् न त, छोरासँग खेल्छ भने काम छैन दाम छैन भन्थेँ म। मेरो नातिनीले गर्थ्यो बेसी होइन, उसको पुसपास बिहान उठ्यो पुसपास गर्थ्यो अनि मोबाइल चेप्यो निस्किजान्थ्यो होइन। अब भात बसाउनु र आखिरी आगो फुक्नु छैन यस बेलाको समयमा, त्यही भात पकाउनु दाल पकाउनु तरकारी पकाउनु अचार पकाउनु त छ नि बनाउनु। अनि लु नानी बनायो भन्यो नातिनीले, नातिनी छैन भने बुहारी लु तरकारी पकाऊ भन्छु, म चारो दिनु निस्किजान्छु।
ठिक छ,
त्यति राम्रो गरेर राख्दा पनि यसो गरेको छ। अब सम्धि सम्धिनी नहुने मान्छेहरूले पनि यस्तो बनेको छ, बनोस् नानी भन्दा हुन्छ, त्यो पनि भन्नु पाउँछन्, भन्नु पाउँछ। छोराछोरी सबैको माया लाग्छ। अहिले मेरो छोरी माऱ्यो भने म अब आफै उसको काल कतिले माऱ्यो भने पनि माऱ्यो भन्नु त म पाउँछु नि होइन, भन्नु पाउँछ, भनोस् हुन्छ, त्यो पनि हामीहरू सहन्छौँ।
ठिक छ, हुन्छ आमा, हस्,
भोलिको दिन भगवान्ले देख्छ उ गर्छ। तर मेरो बुहारीले यति राम्रो, अब मेरो बुहारीले यत्रो पढेको अरे, यत्रो उ गरेको अरे, तर उसको बुद्धि केमा गयो, किन यहाँ मर्नु पर्यो, मैती जान्छु आमा भन्दा के म नजा भन्थेँ।
ठिक छ आमा, म तपाईँसँग आउनेछु फेरि पनि। यसपटकको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, टिकटक चलाउनु हुने सोनीहाङमा लिम्बू जो यति बेला 23-24 वर्षको मात्र हुनुहुन्थ्यो, कोरियन इपिएस भाषा समेत पास गरेकी केटीको रहस्यमय मृत्यु भनेर मिडियाले भनिरहेको छ। वास्तविकता के हो भन्ने विषयमा हामीलाई नेपाल प्रहरीको अनुसन्धानप्रति पूर्ण रूपले विश्वास छ र नेपाल प्रहरीलाई सहयोग गर्न मिडियाको पनि भूमिका उत्तिकै मात्रामा हुनुपर्छ, न कि मिडियाले आफू खुसी यो सृजनात्मक रचना जस्तो प्रस्तुत गर्न मिल्दैन। न्याय दुवै पक्षलाई मिल्नुपर्छ, गल्ती जसले गरेको छ उसलाई कारबाही हुनुपर्छ भन्ने कुरामा हामी बडो सचेत छौँ। वास्तवमा घर पक्ष यानि कि केटा पक्षका मानिसहरू बोलेनन्, यिनीहरूले मारेको हुन् भनेर तपाईँले भन्नुहुन्थ्यो र मिडियाले पनि बोल्न मानेन भन्नुहुन्थ्यो। हामी नजिक आयौँ, उहाँले कुरा गर्नुभएको छ, उहाँलाई धन्यवाद। दोषी जो भए पनि उसलाई कारबाही हुनुपर्छ भन्दै म जीवनजङ विष्ट अर्को भिडियोमा भेट्ने, यसको अनुसन्धानको अर्को भिडियोमा भेट्ने बाचाका साथमा आज्ञा माग्नुभन्दा अगाडि एउटा कुरा सम्झिहालेँ मैले। यहाँ फेसबुकका कुराहरू आएका छन्, पूर्व प्रेमिकाहरूसँग गरिएका त्यस्ता च्याटहरूको विषयमा पनि कुरा भएको छ। त्यो अहिले प्रहरीको अनुसन्धान नभइकन त्यत्तिकै बाहिर मिडियामा निकाल्नु अतिउक्ति हुन्छ, निकाल्नु मिल्दैन भन्दै यो पनि जानकारी गराउँदै र ती भिडियो च्याटहरूको विषयमा, केही नेकेड फोटोहरूको विषयमा हामी अर्को पटक सत्य तथ्य के हो भनेर ल्याउने बाचाको साथमा अब चाहिँ साँच्चीकै बिदा माग्न चाहन्छु। हस्त सबको जिन्दाबाद।